नाजिर हुसेन र गरिमा शर्माले अभिनय गरेको नयाँ म्युजिक भिडियो अङ्गालोमा बोलको गीतको आज फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक भएको पोस्टर एकदमै बवाल बनेको छ भने सार्वजनिक भएको पोस्टर यतिखेर एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। आज म यो गीत कहिले आउँदैछ चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समय म्युजिक भिडियोमा एकदमै व्यस्त नायिका तथा मोडलको रूपमा हामीले गरिमा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय गरिमा शर्माले ब्याक टु ब्याक फिल्ममा पनि अभिनय गरिरहेकी छिन् भने म्युजिक भिडियोमा पनि अभिनय गरिरहेकी छिन्। गरिमा शर्माले टिकटक हुँदै म्युजिक भिडियोमा डेब्यू गरेकी हुन् भने म्युजिक भिडियो हुँदै यतिखेर गरिमा शर्माले फिल्ममा पनि तहल्का मचाइरहेकी छिन्। त्यसैगरी यतिखेर एकदमै चर्चित नायकको रूपमा हामीले नाजिर हुसेनलाई देख्न सक्छौँ। नाजिर हुसेनको अभिनयलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ र नाजिर हुसेनले बेला बेलामा म्युजिक भिडियोमा पनि अभिनय गरिरहेका छन्। नाजिर हुसेनले एकदमै छानेर मात्र म्युजिक भिडियोमा अभिनय गरिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि नाजिर हुसेनले अभिनय गरेको म्युजिक भिडियोले युट्युबमा करोडौँ भ्युज पाइरहेको छ। यसै क्रममा अब हामीले अङ्गालोमा बोलको गीतमा नाजिर हुसेनलाई देख्न पाउने भएका छौँ। आज अङ्गालोमा बोलको गीतको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक भएको पोस्टरमा नाजिर हुसेन र गरिमा शर्मालाई देख्न सक्छौँ। सार्वजनिक भएको पोस्टर एकदमै बवाल रहेको छ। दर्शकहरूले पोस्टरलाई एकदमै धेरै मन पराउनु भएको छ र अङ्गालोमा बोलको गीत हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। यो गीत यही आउँदो जेठ 9 गते रिलिज हुनुभएको छ। यो गीत हेर्नको लागि दर्शकहरूले अझै केही समय कुर्न पर्ने देखिरहेको छ। यो गीतमा गम्भीर विष्टको डाइरेक्सन रहेको छ। त्यसैगरी यो गीतमा किरण परियालको स्वर रहेको छ भने यो गीतमा हामीले पहिलोचोटि नाजिर हुसेन र गरिमा शर्मालाई जोडीको रूपमा देख्न पाउने भएका छौँ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यही आउँदो जेठ 9 गतेबाट युट्युबमा रिलिज हुन लागेको अङ्गालोमा बोलको गीतमा पहिलोचोटि नाजिर हुसेन र गरिमा शर्मालाई हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुन्छ, सार्वजनिक भएको पोस्टर कस्तो लागेको छ कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।